नमस्कार साथीहरू, गुड आफ्टरनुन। अहिले दिउँसोको लगभग कति बजेको, 12-1 बज्यो भाइ।
हजुर।
आज अलिकति व्यस्तताले गर्दाखेरि बिहानको ओछ्यान पनि उठाउनु भएको छैन, अस्तव्यस्त छ, सबैजना काम काममा लाग्यो। अनि आज चाहिँ म जाँदैछु, एकजना अङ्कलले चाहिँ मलाई मेरो यो सिटी सफारी पहिला नयाँ हुँदा त म मान्छे बोक्थेँ नि त, मान्छे मात्रै बोक्थेँ, यस्तो काम गर्दिनँ थिएँ। अनि त्यतिखेरदेखिको मेरो एकजना ग्राहक हुनुहुन्छ, एकजना भन्दा धेरै ग्राहक हुनुहुन्छ, तर अहिले मैले चाहिँ मान्छे बोक्न छोडेपछि चाहिँ अब सबैजना अरू अरूतिर लाग्नुभयो होइन। तर एकजना अङ्कलले चाहिँ मलाई छोड्नै हुन्न क्या, सिटी जतिसुकै पुरानो होस् थोत्रो होस् भाइ तपाईँकोमै जाने हामी, तपाईँ नै पुऱ्याइदिनु भन्नुहुन्छ। अनि तल यहाँदेखि तल एउटा कुन्जीबारी भन्ने ठाउँ छ, उहाँसम्म पुऱ्याइदिनु भन्दै हुन्छ। अब उहाँलाई पुऱ्याइदिन्छु, उहाँलाई पुऱ्याएपछि मेरो आफ्नो जुन सामान कलेक्सन गर्ने पनि भइहाल्छ होइन, दुइटै काम हुन्छ। गाडी भाडा पनि सिटी भाडा पनि आउँछ, आउँदाखेरि माल पनि लिएर आउँछु, डबल फाइदा है, मजाको छ। त्यही भएर म चाहिँ अरूले जस्तो कुनै ठाउँमा जानु पऱ्यो भने जति भाडा लिन्छ नि, म चाहिँ त्यसको अलिकति 200-300 कम्तीमै गरिदिन्छु क्या। किनभने उहाँ पुगेर उहाँ उनीहरूलाई छोडिदिएर चाहिँ आउँदाखेरि म अरू सामान, मेरो जुन सामानहरू पनि भेट्छु क्या म त्यो बजारमा। अनि त्यही भएर चाहिँ म अलिकति सस्तैमा गरिदिन्छु, त्यही भएर पनि मलाई खोज्नुहुन्छ धेरैजनाले। हाम्रो चाहिँ सिटीमा जाने भन्नुभएको चाहिँ अङ्कलहरू चाहिँ पर घरको, पर घरको अब निस्किनु भएको छैन। म चाहिँ यहाँ बाटोमा आएर बसेको छु। अब हाम्रो के भन्छ 2x2 folding seat चाहिँ अलिकति हावाले उडाएर ल्याङफ्याङ बनाएको छ होइन, यसलाई पनि यसरी मिलाउनु पऱ्यो। 2x2 folding seat छ हाम्रो सिटीमा, लग्जरी सिट एकदम सुविधा सम्पन्न, बसन्ती एक्सप्रेस, मल्टी सर्भिसेस बसन्ती एक्सप्रेस। अब चाहिँ म लिन जाँदैछु उहाँहरूलाई घरसम्मै। अब बाटो पनि गडाङगुडुङ छ, लडिन्छ होला, क्यामेरा पनि हल्लिँदैछ अलिअलि। यस्तै हो साथीहरू, सुरु सुरुमा हो, अब त्यति जानेको पनि छैन, आदत पनि छैन, अब बिस्तारै बिस्तारै आदत बस्ला होइन, माइन्ड नगर्नु होला। अलिअलि हल्लिँदैछ क्यामेरा। लु खोइ कता हुनुहुन्छ अङ्कल?
गाडी यतै ल्याउ न।
लु ठिक पार्नुभयो? ढिलो भइसक्यो त, 1 बजी भनेको 3 बज्न आँटिसक्यो।
2 बजे भनेको मैले।
2 बजी चाहिँ भन्नुभएको।
2 बजे तिमीले ऊ त्यो तिम्रो त्यो तिनीहरू राखिदिरहेको छु, त्यो हेर त, ऊ त्यो डब्बाहरू, ऊ त्यो हावाले तल झारो त्यो हेर त, त्यो हुन्छ।
लु के चाहिँ कस्तो डब्बा हो? ए एक्सट्रिमको डब्बाहरू?
अस्ति हावाले झारो माथि राखिदिएर
ऊ त छानामाथिको? ए त्यो कुनै दिन उठाउँला नि, आज चाहिँ हेर्नु न पहिला जाउँ छिटो, पानी आउला जस्तो छ अहिले, बाटोमा पानीले भिजायो भने फेरि।
म तयार भइगएँ। ल म तयार भइगएँ अब।
हाम्रो एकदम पुरानो पुरानो मोडलको घर छ यहाँनिर चाहिँ।
हे भगवान्,
अन्त
कति वर्ष भयो आन्टी यो घर बनाएको?
भयो नि 58 सालमा बनाएको।
आमा 58 सालमा।
हजुर।
अनि भनेपछि त 58 59 60 60 यता 70 72, कति थुप्रै वर्ष भइसकेको छ त अनि झन्डै कति 25 वर्ष, 26-27 वर्ष भइसक्यो, 26-27 वर्ष भइसक्यो नि हौ है।
82। भयो त। अब खै घर बनाउने छैन टक्का
छैन, थाहा छ नि, छैन तपाईँसँग टाका छैन।
नै छैन भएदेखि त किन यस्तो हुन्थ्यो?
अन्त उहाँ पेन्सन, हाम्रो अङ्कल चाहिँ इन्डियन आर्मी है साथीहरू, आर्मीको रिटायर मान्छे उहाँ होइन। पेन्सन आउँछ नि, पेन्सन
अनि के गर्ने? अनि त्यो 30,000 रुपियाँले के गर्ने लु भन त?
मात्र
घर खर्च चलाउनु कि भारू होइन, नेहरू 25 20 भारू।
भारू होला नि त 30,000 नि, ए 20 भारू मात्रै? अन्त हाम्रो छेउको त छेल्टारे बाबाको त निकै आउँथ्यो त हौ।
अनि ऊ अब ऱ्याङ्क के होला?
ए त्यस्तो हुन्छ यसमा पनि।
ऱ्याङ्कमा माथि हुन्छ नि त। अब हामीहरू भने सिपाहीहरू, उनीहरूको अब हलदार या नायक सुबेदार त्यो।
ए तपाईँ चाहिँ सिपाहीबाट रिटायर हुनुभएको, अनि यसो प्रमोसन गरेर चाहिँ रिटायर हुनु पर्थ्यो नि त।
अब के गर्नु, दिएन अनि के गर्नु अब नदिएपछि
ए म त भन्थेँ 60 70 80 हजार आउँछ होला भन्थेँ।
के त्यो आइदिएदेखि त के हुन्थ्यो र नि अब।
लु जाउँ अब जाउँ। कता हिँड्नुभएको? टोइलेट? यो के अरे लगनको बेलामा हगन भनेको जे हो क्या, लगनको बेलामा हगन भन्ने एउटा उखान छ होइन।
अबुई चप्पल त फेरि यस्तो रहेछ, मार्छ नि मलाई।
लु हेर ठक्क त्यो एक ठाउँ बिहे हुँदै थियो अरे क्या, अनि अब सिन्दुर हाल्ने लगन त अब जोराउनु पऱ्यो नि त।
अनि लु टाइम भएको छैन, एकछिन 2 मिनट पछाडि मात्रै टाइम लगन छ भनेर पण्डितले पर्खाएछन् अरे। अनि बस्दा बस्दा गएर ठ्याक्क 2 मिनट लगन आएपछि त्यतिखेर बेहुलालाई चाहिँ टोइलेट लागेछ अरे क्या, त्यतिखेर लागेछ अरे, उखरपात भयो अब हो। अनि त्यहीँदेखि उखान चाहिँ लगनको बेलामा हगन भन्ने चाहिँ उखान हो।
भनेर त्यही भनेको हो।
चप्पल नयाँ लाउनु भयो।
ल ल गएको है, हगन सक्यो होला।
ल सक्यो तपाईँको हगन, यो लगन बितिसक्यो।
ल आए।
ल जाऊ, ल लागौँ अब हाम्रो के भन्छ हाइस होइन, हाइस हाम्रो हाइस हो नि त हो।
यहाँ
बिस्कुट लानुहुन्छ?
कतिको हो यो?
110।
कहिले लानु भोलि?
फाइनली साथीहरू हामी गन्तव्यमा आइपुगेका छौँ। हाम्रो अङ्कलको कान्छो छोराको घर।
आइ
कान्छो छोरा होइन अङ्कल? कान्छो छोरा होइन?
कान्छा छोरा।
ल उत्रिनु अब सिटीबाट। कस्तो घाम हो आमा। लु हिँड्नु हिँड्नु।
ल ल ल।
यहाँ चाहिँ हाम्रो एउटा कुन देवी अरे अङ्कल यहाँ? ए कुन देवीको मन्दिर अरे?
दुर्गा मन्दिर।
ए दुर्गा मन्दिर हो, दुर्गा मन्दिर छ बजारको बिचमा। यो चाहिँ अब कुन्जीबारी बजार। अब मेन चोक चाहिँ अलिक मासतिर छ, त्यो चाहिँ मेन चोकको पर एकजना दाइ हिँड्दै गर्नुभएको। अनि यहाँबाट यसो भित्र पसेपछि यहाँनिर चाहिँ शनिबारको दिन चाहिँ हटिया लाग्छ क्या, प्रत्येक शनिबार यो ठाउँमा चाहिँ प्रत्येक शनिबार चाहिँ हटिया लाग्छ। अब यहाँ हाम्रो अङ्कल लु हिँड्नु हिँड्नु जाउँ भित्र।
ल हजुर। ल।